लगाएका छौँ। अनि भारत सरकार अनि पश्चिम बङ्गाल सरकारको गाइडलाइन अनुसार नै हामीले त्यति नै जमायतहरूलाई मात्रै हामीले यहाँ जम्मा गरेर हाम्रा बहुसङ्ख्यामा भएका नेवार सदस्यहरूलाई हामीले घरमै बस्ने आह्वान गरेर हामी कतिजना जो सरकारको गाइडलाइन छ त्यो गाइडलाइन अनुसार मात्रै हामी यहाँ खडा भएर यो स्थापना दिवस मनाउन लागिरहेको छौँ। आजभन्दा ठिक 20 वर्ष अगाडि, त्योभन्दा अगाडि नै यो सङ्गठन नेवार सङ्गठन त धेरै अगाडि नै स्थापना भए तापनि 20 वर्ष अगाडि सामाजिक सुरक्षा, नेवार जातिको आत्मनिर्भरता अनि आत्मा सद्भावनाको निम्ति नेवार सङ्गठनले 2000 सालमा फेरि पनि रिस्थापना, फेरि पुनः स्थापना गर्ने एउटा मौका पाएको थियो आजकै दिन। र श्रद्धेय तारण श्रेष्ठ, श्रद्धेय वीरेन्द्र प्रधानज्यूको अगुवाईमा हामीले त्यतिखेर आजभन्दा 20 वर्ष अगाडि नेवार सङ्गठन भनेर गरेको थियो। पछिबाट नेवार सङ्गठनलाई, चिलाउने नेवार सङ्गठनलाई हामीले अखिल भारतीय नेवार सङ्गठनको छातामुनि फेरि हामीले विसर्जित गरेर एउटा ठुलो बृहत् अखिल भारतीय नेवार सङ्गठन स्थापना गर्न हामीले चिलाउने चिया बगानका शाखाले सबभन्दा बेसी सदस्य दिएर मद्दत गरेको र आज त्यो एउटा ऐतिहासिक मुहुर्तको आज 20औं दिन समाप्त भएर 21औं दिन हामी स्थापना दिवसमा लागिरहेको छौँ। यस मुहुर्तमा हामी फेरि पनि विश्वकै नेवारहरूलाई एउटै मालामा गुच्छिएर नेवार सङ्गठनलाई विश्वमै एउटा शक्तिशाली सङ्गठनको रूपमा गर्न सकोस् भन्ने सद्भावना व्यक्त गर्दै हामी आजको हाम्रो कार्यक्रम सुरु गर्न लागिरहेको छौँ। हामी गर्वितसँग, गर्वसँग, गर्वबोध गरिरहेका छौँ। हामी माझमा उपस्थित हुनुहुन्छ अखिल भारतीय नेवार सङ्गठनका डुवर्स आञ्चलिक समितिका सभापति श्रद्धेय वीरेन्द्र प्रधान, हाजी वीरेन्द्र प्रधानजी यहाँ हामी माझमा उपस्थित हुनुहुन्छ र उहाँका बाहुलीबाट हामी झन्डा उत्तोलन गर्नेछौँ। यो झन्डा उत्तोलनमा हाम्रा चिलाउने शाखाका अध्यक्ष सभापति विनोद प्रधानज्यू पनि यहाँ उपस्थित हुनुहुन्छ। उहाँका संयुक्त तत्त्वावधानमा हामी झन्डा उत्तोलन गर्नेछौँ। सर्वप्रथम झन्डा उत्तोलन गर्नेछौँ, त्यसपछि हामी अन्य विषयहरूमाथि हामी उल्लेख गर्नेछौँ। र म श्रद्धेय अखिल भारतीय नेवार सङ्गठनका पूर्वाञ्चल, हाम्रा डुवर्स पूर्वाञ्चल अन्तर्गत हाम्रा शाखाका अध्यक्ष वीरेन्द्र प्रधानज्यूलाई म झन्डा उत्तोलन गर्ने अनुरोध गर्दछु।
झी नेवाः खः। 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 झी नेवाः खः।
जसले नेवारहरूको निम्ति यति ठुलो सङ्गठन सोचिदिएर, कल्पना गरिदिएर विश्वभरिको नेवारहरूलाई एकत्रित गर्नको निम्ति अखिल भारतीय नेवार सङ्गठनको एउटा ठुलो छाता बनाउन हामीलाई मद्दत गरे। उनीहरूलाई संस्मरण गर्दै, उनीहरू नभएकाहरूलाई याद गर्दै, नभएकाहरूलाई श्रद्धाञ्जली अर्पण गर्दै हामी यस झन्डाको मुनि, वेदी मुनि हामी पुष्पाञ्जली अर्पण गर्छौँ।
सशरीर उपस्थित हुनुहुन्छ अनि जो लकडाउनको कारणले उपस्थित हुन सक्नु भएन, घरमै हुनुहुन्छ, उहाँ सबैलाई मेरो सुभाइ अनि ज्वजलपा। र आज नेवार सङ्गठनको विषयमा हामीले भन्नुपर्दा हाम्रो सङ्गठन एउटा ऐक्यबद्ध रूपमा अघि बढिरहेको छ। हाम्रो नानाविध उद्देश्यहरू छ, त्यो हामीले बेला बखतमा भन्दै आएको छौँ। र हामीले गत 25 मार्च जो नोक्सानमा समिति भयो, सायद हाम्रो चिलाउनेबाट भाग लिन सक्नु भएन, के कति कारणले मलाई थाहा भएन, म चाहिँ पछिबाट थाहा पाएँ। र यो त नेवार सङ्गठनको एप्समा 5 मार्चको दिनै एनाउन्स भएको कुरा हो। मसँग सचिव महोदयको सरसल्लाह अनुसार मैले नै उहाँलाई यो विषयमा यो मिटिङ राख्नु भनेर भनेको, कारणवश म त्यहाँ हुन सकिनँ, त्यो अरू कारण भयो। र त्यसमा हामीले हाम्रो नेवार सङ्गठन अहिलेसम्म दार्जिलिङमाथि आश्रित थियो, त्यसलाई त्यो नगरेर जसको अहिले धरोहर हल्लिसकेको छ, जसको भित्ति नै छैन, त्यसले गर्दाखेरि हामीले जलपाइगुडी जिल्लाको आफ्नै प्रकारले रजिस्ट्रेसन गरौँ, हामी आफ्नै खुट्टामा उभियौँ भन्ने उद्देश्यले त्यो पहिलो नम्बरमा हामीले त्यो राखेका थियौँ। त्यो पारित पनि भइसक्यो। लकडाउनको कारणले गर्दा त्यो हाम्रो कारबाही अघि बढ्न सकेको छैन। त्यसपछि अरू साङ्गठनिक विषय इत्यादि इत्यादि थियो। र आज सबभन्दा मुख्य उद्देश्य हाम्रो नेवार सङ्गठन त छँदैछ, तर आज त्योभन्दा पहिले हामीलाई आवश्यकता छ जो भारत सरकार अनि पश्चिम बङ्गाल सरकारले जो गरेको छ लकडाउनको विषयमा जो गरेको छ त्यो 3 महिना शेष हुँदैछ। पन्जाब सरकारले त्यसलाई 2 हप्ताको लागि बढाइदियो। यहाँ पनि त्यो बढ्दैन भन्न सकिँदैन, कतिवटा व्यवस्थाहरू अलिक खुल्नु सक्ला, तर यो लकडाउन चालु छ। किनभने जो दिन अवस्था छ दिनदिनै मृत्यु सङ्ख्या बढिरहेको छ, घट्दो छैन। त्यसले गर्दाखेरि कतिवटा छ, कतिवटा पश्चिम बङ्गालमा 8वटा कतिवटा जिल्ला ग्रिन जोनमा छ। हाम्रो जलपाइगुडी, दार्जिलिङ, कालिम्पोङ इत्यादि लगाएर हाम्रो कतिवटा 13-14वटा त्यो चाहिँ ओरेन्ज जोनमा छ भने कतिवटा रेड जोनमा छ। हावडा, पश्चिम मेदिनीपुर इत्यादि चाहिँ 6-7वटा रेड जोनमा छ। भनेपछि हामी अझै पनि सुरक्षित छैनौँ र हामीले हाम्रो गाउँमा पनि हामीले जतिसक्दो दाजुभाइ दिदीबहिनीलाई यो विषयमा सचेत गराउनु आवश्यकता छ। मैले अहिले नेवार सङ्गठनको एप्स एउटा पठाएको छु, त्यो तपाईँले हेर्नुभयो कि भएन। यो भाइरस भन्ने कुरो यो माने आज भएको होइन, यो हामीले तपाईँहरूलाई थाहा छ, हामीले इतिहासमा पढेको छौँ, इत्यादि इत्यादि दिएको छन्, प्लेग, कोलेरा इत्यादि इत्यादि भन्ने रोग अगाडि पनि फैलिएको हो। इत्यादि विदेशले जो तथ्याङ्क निकालेको छन्, तपाईँ यसमा दिन सक्नुहुन्छ, जो बङ्गलामा छ, तर पनि 1720मा, 1820मा, 1920मा पनि यो खालको रोग उब्जिएको थियो। लाखौँ मान्छे, करोडौँ मान्छे मरेका थिए। यो त्यो हामीले किताबमा पढेको पनि कोलेरा, प्लेग इत्यादि इत्यादि रोगहरू छ। त्यो त्यस्तै यो पनि एउटा कोरोना पनि त्यस्तै हो। 2020 म जान्दिनँ इतिहासकारहरूले कसरी जाने, त्यो 1720, 1820, 1920 र 2020 सबै वर्षमा 100 वर्षमा एकचोटि यो खालको भाइरस फिजिँदैछ। अब यो म जानिनँ के कसो इतिहास कहाँबाट सङ्कलन गरेको हो, तर प्लेग थियो। प्लेग भन्ने कुरो त प्लेगले मृत्यु भएको कुरा तपाईँले इतिहासमा पढ्नुभयो, कोलेराको बिमार भएको भनेको तपाईँहरूले पढ्नु भएको छ। योदेखि मुक्ति पाउनुको लागि हामी सचेत रहनुपर्छ, सतर्क रहनुपर्छ। यो कसलाई कहाँ प्रकारले के प्रकारले हुन्छ भन्न सकिँदैन। मैले अस्ति मात्रै म नेपालबाट मेरो भान्जीले फोन गर्नुभयो, दमकको त्यो 6 नम्बर वार्डमा त्यहाँ एकजना परिवारको बिमारी भयो, त्यसको लिएर जाँदाखेरि धरानमा घोपाकाममा पहिले दमकमा लगे, त्यहाँदेखि धरान लगे, लाँदाखेरि 4जना मात्रै लगेकोमा एकजनालाई पोजिटिभ भेट्यो, बाउ चाहिँ, र उसलाई विराटनगर कोरोना हस्पिटलमा राख्यो, अरूलाई आइसोलेसनमा राखिएको छ। अब कुरो के भने उसको छोरो चाहिँ तपाईँको चैत महिनामा विदेशबाट आएको, कतार अथवा दुबईबाट कता आएको रहेछ। खासमा चाहिँ सङ्क्रमण चाहिँ उसलाई भएको रहेछ, तर अब उसको रेसिस्टेन्स पावर राम्रो भएकोले गर्दाखेरि उसलाई त्यसले छोडिदिएर बाउपट्टि गएको। यो खालको सङ्क्रमण चाहिँ कहाँ कसलाई कस्तो प्रकारले भएको छ हामी बुझ्न सक्दैनौँ। त्यसो हुँदाखेरि हामीले सामाजिक दूरत्व मेन्टेन गरेर हामीले हामीलाई पनि अनि हाम्रो परिवारलाई पनि गाउँ समाजलाई पनि बचाउने कोसिस गर्नुपर्छ। यो कुरो आजको यो सबभन्दा बृहत विषय नै आज यो हाम्रो कोरोना भाइरसको हो। र म यति भन्दै मेरा सम्पूर्ण नेवार दाजुभाइहरूलाई म शुभ।
अखिल भारतीय नेवार सङ्गठन डुवर्स आञ्चलिक समितिका अध्यक्ष भाजु वीरेन्द्र बयानीलाई आन्तरिक हृदयबाट धन्यवाद दिँदै हामीले यो कार्यक्रमलाई लामो लम्ब्याउन नसकेको कारणले गर्दाखेरि अन्य वक्ताहरूलाई हामी आगामी दिनहरूमा यस्तै कार्यक्रमहरूतिर हामी उहाँहरूलाई यस प्रकारको वक्तव्यको निम्ति हामी मौका दिनेछौँ र त्यसअघि यो आजको सम्पूर्ण कार्यक्रम समाप्त भएको हामी यहीँबाट घोषणा गर्दछौँ।
अखिल भारतीय नेवार सङ्गठनको आजको जुन कार्यक्रम छ त्यसको बारेमा अलिकति भन्नुहोस्।
र सबैलाई ज्वजलपा। र आज हाम्रो मे फर्स्टको दिन आज हाम्रो नेवार सङ्गठनको आज स्थापित दिवस पनि हो। त्यसले गर्दा हामीले आज चिलाउने चियाबारीको जति पनि नेवार सङ्गठनद्वारा हामीले विशेष गरी हाम्रो यो कोभिड-19को कोरोना भाइरसको महामारीमा आज हामीले हाम्रा चिलाउने बगानका नेवार दाजुभाइहरू र साथै जति पनि अरू हाम्रा अदर कास्टका निडी पर्सन हाम्रो दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूलाई आज हाम्रो नेवार सङ्गठनको तर्फबाट चिलाउने नेवार सङ्गठनको तर्फबाट हामीले खाद्य सामग्री हामीले आज वितरण गरिरहेछौँ। र हामीले यसमा जति पनि हामी नेवार सङ्गठनको घरमा छ उहाँहरूलाई हामीले सबैलाई हामीले यो सामग्री हामीले घरमा पुऱ्यायौँ। र साथै यसमा जति पनि चिलाउनेका निडी पर्सन उहाँ चाहिँ जो चाहिँ अलिक खानुमा धेरै परिश्रम गरिरहनु भएको छ उहाँहरूलाई पनि हामी नेवार सङ्गठनबाट हामीले उहाँहरूलाई यो आजको खाद्य सामग्री हामीले वितरण गऱ्यौँ। र यसैले आज हामी यो कोभिड-19को जति पनि हामीले चिलाउने चियाबारीका बासिन्दाहरूलाई हामीले अलिकति यसमा अलिक सतर्क रहनुको लागि हामीले नेवार सङ्गठनबाट हामीले सबैलाई जनायौँ। धन्यवाद।